नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले युरोपको एक विकसित देश डेनमार्कको बारेमा विविध जानकारीहरू प्रस्तुत गर्नेछौँ। नेपालबाट जान सकिने माध्यम, कमाई लगायत विषयवस्तु समेत समेट्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। युरोपियन देशहरूमा जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। डेनमार्क 42,916 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। यसको सिमाना युरोपका स्विडेन, नर्वे र जर्मनीसँग जोडिएको छ। यहाँको जनसङ्ख्या 58 लाखको हाराहारीमा रहेको छ भने यो देश जनसङ्ख्याको हिसाबले विश्वको 115औं नम्बरमा पर्छ। यहाँको जनघनत्व 137 प्रति वर्ग किलोमिटर रहेको छ। यहाँका 88% मानिस सहरमा बसोबास गर्छन् भने 12% मानिस ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। यो देशको आधिकारिक भाषा डेनिस हो। यहाँका नागरिक देशको नियम पालना गर्ने मानिसको सूचीमा विश्वमा पहिलो नम्बरमा पर्छन्। यहाँका सडक निकै सफा छन्। यहाँ ट्राफिक नियम पूर्ण रूपमा पालना गरिन्छ। यहाँका मानिसहरूको विचारमा नियम पालना गर्नु भनेको सभ्यताको परिचय दिनु हो। डेनमार्कमा एउटा अचम्मको परम्परा छ। यहाँका मानिसको 25 वर्षसम्म विवाह नगरेमा उनीहरूलाई आफ्नो 25औं जन्मदिनमा दालचिनीको धुलो शरीरभरि खनाइदिने गरिन्छ। यदि 30 वर्षसम्म पनि विवाह नगरेमा 30औं जन्मदिनमा कालो मरिचको धुलो शरीरभरि खनाइदिने चलन रहेको छ। यो देश आर्थिक रूपमा सम्पन्न छ। यहाँका मानिस आफ्नो दैनिक आवत जावतका लागि गाडीभन्दा पनि धेरै साइकल प्रयोग गर्ने गर्छन्। यहाँका मानिस शिक्षित र वातावरणप्रति सजग भएकै कारण वातावरण प्रदूषण छैन। यो देशको राजधानी सहर कोपनहेगन हो। यहाँका मानिसको विचारमा सरसफाई पहिलो प्राथमिकतामा पर्छ। यो देशका मानिस कोही पनि बेरोजगार छैनन्। कोही आफ्नो व्यापार व्यवसाय गरिरहेका छन् भने कोही कार्यालयमा काम गरिरहेका छन्। यो देशका मानिस आर्थिक रूपमा सम्पन्न छन्। उनीहरूलाई स्वास्थ्य र शिक्षाको कुनै चिन्ता छैन। सबै कुरा सरकारले नै बेहोर्छ। जनतासँग उठाएको कर राज्यले जनताको स्वास्थ्य र शिक्षामा खर्च गर्छ। यस अर्थमा जनता कम र सचेत नागरिक धेरै भएको देशको रूपमा डेनमार्कलाई लिने गरिन्छ। डेनमार्कको झन्डालाई विश्वको सबैभन्दा पुरानो झन्डाको रूपमा लिइन्छ। सन् 1219मा यो देशको झन्डाको डिजाइन गरिएको थियो। यो देशमा वर्षैभरि द्रुत गतिमा हावा चलिरहन्छ। तेज हावा चल्ने भएकोले बाहिरका मानिसहरूलाई यहाँको जीवनशैली कठिन छ जस्तो लाग्न सक्छ, तर त्यसो छैन। ग्रिनल्यान्डलाई पनि सन् 1953देखि यही देशको भूभागको रूपमा घोषित गरिएको छ। यहाँ विश्वको सबैभन्दा ठुलो द्वीप रहेको छ। यहाँको 80% भूभाग बरफले ढाकेको छ। सन् 1946मा अमेरिकाको 100 मिलियन डलरमा ग्रिनल्यान्ड किन्ने प्रस्ताव राखिएको थियो, तर यो देशका 30,000 जनताको इच्छा यसको विपरीत रहेकोले डेनमार्क सरकारले यो प्रस्ताव सिधै अस्वीकार गर्यो। डेनमार्कका मानिस पनि अमेरिकासँग सम्झौता गर्ने पक्षमा थिएनन्। त्यसैकारण सरकारले स्वतः यो प्रस्ताव अस्वीकार गरेको थियो। यो देशमा एउटा अचम्मको नियम छ। अन्य देशमा आफ्नो देशको झन्डा जलाए गैरकानुनी मानिन्छ, तर यहाँ भने त्यसको ठिक विपरीत नियम छ। यहाँ आफ्नो देशको झन्डा जलाए कुनै कानुन लाग्दैन, तर अन्य देशको झन्डा जलाए 3 वर्षसम्म कैद सजाय भोग्नुपर्छ। यो देशको शैक्षिक स्तर धेरै राम्रो भएकोले यहाँका मानिसहरूले धेरै नै नोबेल पुरस्कार प्राप्त गर्ने गर्छन्। जनसङ्ख्याको आधारमा हेर्ने हो भने यो देशले विश्वमा सबैभन्दा धेरै नोबेल पुरस्कार प्राप्त गर्ने देशको पहिलो श्रेणीमा पर्ने गर्छ। क्षेत्रफलका आधारमा सानो भए पनि विकासका आधारमा यो देश धेरै नै अगाडि छ। डेनमार्क एउटा त्यस्तो देश हो जहाँका सबै आम नागरिक पौडी खेल्न जान्दछन्। अन्य देशका विद्यालयमा पौडी खेल्ने शिक्षा कमै दिएको पाइन्छ, तर यहाँ पौडी शिक्षा अनिवार्य छ। अन्य विषय जस्तै पौडी शिक्षामा पनि अनिवार्य पास हुनै पर्ने नियम भएकोले सबै पौडी खेल्न जान्दछन्। डेनमार्क राजतन्त्र भएको मुलुक हो। डेनमार्क सरकार पारदर्शी र न्यून भ्रष्टाचारका लागि चिनिन्छ। डेनमार्कका सबै कलेज र विश्वविद्यालयमा निशुल्क शिक्षा उपलब्ध हुन्छ। डेनमार्कको राजधानी सहर कोपनहेगन साइकल चढ्ने संस्कृतिमा विश्व प्रसिद्ध छ। डेनिसहरू संसारभरि खुसी मानिसहरू मानिन्छन्। डेनमार्कको अध्यागमन कानुनले अदक्ष कामदारका लागि श्रम बजार बन्द गरेको छ। उच्च दक्षता भएका व्यक्तिहरूलाई भने 3 वर्षको प्रवेशाज्ञा दिइन्छ। कानुनी रूपमा रोजगारीमा रहेका तेस्रो मुलुकका सबै नागरिकलाई डेनमार्कमा उनीहरूको सिपको विविधताका बावजुद पनि समान अधिकार हुन्छ। डेनमार्कमा सवारी साधन नेपालको भन्दा ठिक विपरीत सडकको दायाँ तर्फबाट चलाइन्छ। डेनमार्कमा रेल, बस प्रशस्त मात्रामा उपलब्ध हुन्छन्। यो देशमा झन्डै 400 हाराहारीमा टापुहरू छन्।
त्यसमध्ये 75वटा टापुहरूमा मात्र मानव बसोबास रहेको छ। संसारका धेरै पर्यटक घुम्न जाने देशहरूको सूचीमा डेनमार्क पनि पर्ने गर्छ। डेनमार्कको राजधानी सहर कोपनहेगन बसोबासका लागि संसारकै सबैभन्दा राम्रो स्थान हो। संसारका सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको अग्रस्थानमा समेत डेनमार्क पर्छ। सबैभन्दा धेरै कर तिर्ने देशमा पनि डेनमार्क अग्रस्थानमा आउने गर्छ। डेनमार्कले सन् 1945मा संयुक्त राष्ट्रसङ्घ र सन् 1949मा नेटोको सदस्य लिएको थियो र सन् 1953मा संविधान संशोधन गरेर महिलाहरूलाई समेत संसदमा स्थान दिने अधिकारको प्रत्याभूति समेत गरेको थियो। कृषिको दृष्टिले हेर्दा डेनमार्क निकै नै उपयुक्त मानिन्छ। त्यसमाथि उन्नत प्रविधि र आधुनिकीकरणले खेतीपाती र पशुपालन निकै फस्टाएको छ। खेतीका हिसाबले हेर्दा जौ, गहुँ लगायत अन्न उब्जनी धेरै हुन्छ। जौ धेरै हुने भएकोले यहाँको बियरले प्रसिद्धि पाएको छ। भेडा बाख्रा र घोडा पालन पनि यहाँ फस्टाएको छ। माछा पालनले पनि अर्थव्यवस्थामा महत्त्वपूर्ण योगदान दिएको छ। उन्नत कृषिका लागि डेनमार्क निरन्तर शीर्ष देशहरूमा पर्छ। त्यति मात्र होइन, डेनमार्कमा आधुनिक विकसित उद्योग धन्दा पनि उत्तिकै छन्। रसायन उद्योग, कपडा उद्योग, जहाज निर्माण, इन्जिनियरिङ उद्योग पनि यहाँ प्रशस्त मात्रामा रहेका छन्। उत्पादनका हिसाबले डेनमार्क बियर, कागज र काठमा संसारमै चर्चित छ। यस देशको आर्थिक कारोबार स्विडेन, जर्मनी र बेलायतसँग हुने गरेको छ। डेनमार्कमा बेरोजगारी दर निकै कम छ। प्रति व्यक्ति आयु झन्डै 80 वर्ष रहेको डेनमार्कमा जन्मदर भने निकै कम छ। प्रशासनिक दृष्टिले हेर्दा डेनमार्क 5 भागमा विभाजित गरिएको छ। नेपालमा जस्तै डेनमार्कमा पनि 18 वर्ष उमेर पुगेकाले मतदान गर्न पाउने व्यवस्था रहेको छ। डेनमार्कमा हावाबाट बिजुली निकालिन्छ, तर हावाबाट निकालिएको बिजुलीले अपुग हुने हुँदा आणविक ऊर्जाले यहाँको बिजुलीको आवश्यकतालाई पूर्ति गरेको छ। डेनिसहरूले नेपाली नागरिकहरूलाई इमान्दार ठान्छन् र माया पनि उत्तिकै गर्छन्। डेनमार्कमा अरू देशका नागरिकले भन्दा नेपाली नागरिकले काम पाउन सजिलो हुन्छ। नेपाली नागरिक मध्ये धेरैले काम गर्ने हस्पिटालिटी अर्थात् होटल रेस्टुरेन्ट क्षेत्रमा हो। केही नेपालीले यही क्षेत्रमा समेत लगानी गरेका छन्। त्यसो त वर्षमा 7-8 हजार डेनिस नागरिक नेपाल घुम्न समेत आउने गरेका छन्। 22वटा डेनिस सङ्घ संस्थाले कानुनी रूपमै नेपालमा काम गरिरहेका छन्। डेनमार्कमा काम गर्ने नेपाली मध्ये नियमसङ्गतले काम गरेर नेपाली नागरिकले महिनामा करिब 2 लाख रुपियाँसम्म बचत गर्ने गर्छन्। गैर कानुनी हिसाबले काम गर्नेले भने 5-6 लाखसम्म कमाउने गर्छन्। डेनमार्कमा जन्मदर निकै कम छ। बुढाबुढीहरूको सङ्ख्या बढ्नु र बच्चा बच्चीहरू कम हुँदै गएपछि यहाँको सरकारले नै नागरिकहरूलाई बच्चा जन्माइदिनका लागि अपिल गरिरहेको हुन्छ। विभिन्न सञ्चार माध्यम मार्फत बच्चा जन्माउन प्रोत्साहन गर्ने खालका विज्ञापन प्रसारण भइरहेका हुन्छन्। घाँस, बाँस र कपास तथा शिक्षा, स्वास्थ्य र रोजगारीको प्रत्याभूति गर्दा पनि यहाँका नागरिकहरूले बच्चा पाउन चाहँदैनन्। बच्चा पाउन प्रोत्साहन गर्ने गरी त्यहाँको सरकारले जोडीलाई एक दिन विशेष बिदाको व्यवस्था समेत गरेको हुन्छ। बालबालिका कम र बुढाबुढी बढी हुने थालेपछि सरकारले यस्तो अभियान थालेको हो। डेनमार्क सरकारले आफ्ना नागरिकहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गरिदिएको छ। रोजगारी नभए पनि उनीहरूलाई बाँच्न चाहने सबै व्यवस्था सरकारले नै प्रत्याभूति गरेको हुन्छ र सबै प्रकारका कामको समान खालको पारिश्रमिक यो देशको सबैभन्दा राम्रो पक्ष हो। राज्यले विकास निर्माण गर्नुपर्ने पक्ष अत्यन्तै कम भएकोले नागरिकहरूको सेवालाई मुख्य बनाएको छ। यहाँ साइकललाई सबैभन्दा राम्रो यातायातको साधनका रूपमा लिने गरिन्छ। सडकको दायाँ बायाँ साइकलका लागि छुट्टै लेनको व्यवस्था गरिएको छ। त्यो लेनमा अरूले अवरोध गर्दैनन्। सरकारले नै ठाउँ ठाउँमा नागरिकहरूका लागि निशुल्क साइकलको व्यवस्था गरिदिएको छ। सरकारले नागरिकहरूका लागि हरेक चोक चोकमा साइकल राखिदिएको छ र नागरिकले त्यसलाई आफू अनुकूल प्रयोग गर्ने गरेका छन्। यातायातको कुरा गर्दा बस सेवा, मेट्रो, साइकल, रेल सेवा हरेक कुना कुनामा पुगेका छन्। राज्यले सबै नागरिकहरूलाई गर्ने समान व्यवहारले गर्दा नेपालमा जस्तै धेरै धनी र धेरै गरिब यहाँ छैनन्। समानताको हिसाबले हेर्दा उदाहरणीय मुलुकमा डेनमार्क पर्छ। घरको अवस्था उस्तै उस्तै, आय स्रोत पनि उस्तै उस्तै, राज्यले प्रदान गर्ने सेवा सुविधा पनि उस्तै खालका। त्यसैले वास्तविक समाजवादको प्रयोग यहाँ भएको अनुभूति हुन्छ। डेनमार्कमा काम गर्ने कामदारले मिनिमम मन्थली 17,000 डेनिस क्रोन कमाउने गर्छन्, जुन नेपाली करिब 3,32,000 हुने गर्छ। राम्रो स्किल र एक्सपिरियन्स हुनेले भने माथि उल्लेख गरेको स्यालेरी भन्दा पनि धेरै कमाउने गर्छन्। धेरै नेपालीहरू स्टुडेन्ट भिसामा डेनमार्क गई पढाइ तथा काम गर्ने गर्छन् भने केही नेपाली भने विभिन्न माध्यमद्वारा वर्किङ भिसामा गई काम गर्ने गर्छन्।
पछिल्लो समय डेनमार्कमा सिजनल भिसामा काउ फार्म, एग्रिकल्चर सेक्टर लगायत सेक्टरहरूमा समेत नेपालीहरू आफैले एप्लाई गरेर जाने गरेको पाइएको छ। अन्त्यमा यदि हजुरहरूलाई professional Europass CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा, साथै ई पासपोर्टको फर्म, ड्राइभिङ लाइसेन्सको फर्महरू भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।